आयोजना गर्नुभएका यस संस्थाका अध्यक्ष पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमाले चितवन क्षेत्र नम्बर 3 को सूर्य ध्वजावाहक उम्मेद्वार शंकरराज थपलियाको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म आफ्नो छोटो परिचय यहाँ समक्ष राख्न चाहन्छु। मेरो घर यहाँबाट तपाईँहरूको नजिकै साबिक पट्यानी गाविस, अहिले भरतपुर महानगरपालिका वडा नम्बर 22 भएको छ। म पट्यानीमा बस्छु। म टाढाको पनि होइन। हाम्रो पिता पुर्खाहरू 2008 सालदेखि नै त्यो पट्यानीमा आएर बस्न थाल्नुभएको र त्यही क्षेत्रमा आजसम्म जहाँ बसेका थियौँ त्यही थलोमा अहिलेसम्म हामी निरन्तर रूपमा त्यहीँ बसोबास गर्दै, मैले पनि हाम्रो परिवार त्यहीँ बसोबास गर्दै आइरहेको छ। त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यही पट्यानी क्षेत्रबाटै राजनीतिक र सामाजिक यात्रा सुरु गरेँ। विभिन्न सामाजिक संस्थाहरू, स्कुल कलेजका उपाध्यक्ष, अध्यक्ष, पट्यानी पर्यटन विकास समितिको अध्यक्ष हुँदै समग्र यो क्षेत्रमा सामाजिक क्षेत्रमा अगाडि बढेँ र राजनीतिक क्षेत्रमा पनि म 41-42 सालदेखि नै 43 सालमा स्वर्गीय भेटवाल जागृत प्रसाद भेटवाल उम्मेदवार हुनुहुन्थ्यो, जनपक्षीय उम्मेदवार। उहाँको पक्षमा 16 वर्षको उमेरमै स्कुले जीवनदेखि पार्टीको यात्रा सुरु गर्दै आज यहाँसम्म पार्टी र सामाजिक क्षेत्रको एउटा क्षेत्रको काममा अगाडि बढिरहेको छु र सधैँ अगाडि बढिरहने एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछु। र तपाईँहरू समक्ष म के निवेदन गर्न चाहन्छु भने, म यहाँ किसानका धेरै यहाँ दाजुले राख्नुभयो, धेरै समस्याहरू हाम्रो क्षेत्रमा छन्, गाउँघरमा छन्, हाम्रो यस ओडामा छ, धेरै हाम्रा समस्याहरू छन्। यहाँ किसानहरूको समस्या छ, नहर कुलोको, बोरिङको, सिँचाइको, होइन, हाम्रा उत्पादनहरूले बजार नपाएका कुराहरू, सहुलियतपूर्ण ब्याजका कुराहरू, मलबिउका कुराहरू, यी सबै समस्याहरू छन् नि त। त्यसैले म के भन्छु भने, म किसानको छोरो, तपाईँहरू जस्तै म पनि एउटा किसानको छोरो। मेरो पिता पुर्खाले नै किसानी नै गर्नुभएको थियो र अहिलेसम्म मैले पनि तपाईँले हेर्नुभयो भने मैले आफ्नो खेतीपाती पनि आफै गरेको र गाई भैँसी पनि पालेको छु। खेती कर्ममै रमाएर आजसम्म म किसानी कर्मबाटै मैले छोडेको छैन। र त्यसैले म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, म किसानको छोरो भएको नाताले आम किसान दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई मैले बुझेको छु र त्यो समाधान गर्न एउटा जनप्रतिनिधिको नाताले म सधैँ लाग्छु। र अर्को, अब हामी विकास निर्माणका कुराहरू यहाँ दाजुले गर्नुभयो, त्यो आवश्यक पनि छ। भरतपुर सबै विकास भयो, अब केही पनि बाँकी छैन। अब त म अन्य क्षेत्रको विकास गर्छु भनेर यहाँका मेयरहरूले चटक्कै छोडेर जानुभयो, तर अलपत्रै छ के हाम्रो व्यवस्थित विकास भएको छैन, एक स्वरूप कालो पत्रै भएको छ र जनतालाई त्यो ढलसहितको एउटा हरियाली सहितको र दीर्घकालीन सबै हिसाबले जनतालाई अनुभूति हुने खालको विकास यहाँ भइसकेको छैन, जुन विकासले रोजगारीको पनि सिर्जना गर्नुपर्छ। त्यसमा म चाहिँ यो क्षेत्रको भूगोललाई पनि चिनेको छु, यहीँ जन्मेँ यहीँ हुर्केँ, म अन्तबाट आएको उम्मेदवार पनि होइन, यहीँ जन्मेको। तपाईँ थाहा छ, मेरो मित्र यहाँ मेघबहादुर तामाङजी हुनुहुन्छ। म हरेक यो 20 नम्बर वार्ड साबिक यो हाम्रो शारदानगर गुन्जनगर क्षेत्र हाम्रो यो 17, 18, 19, 20 वडाहरू बाँडिएको छ। यो क्षेत्रमा म धेरै आवत जावत गर्ने, सबै क्षेत्रमा त म हिँडेकै छु, त्यसमा पनि यो क्षेत्रको विकास भूगोलबारे धेरै जानकारी राख्दछु। त्यसले गर्दा तपाईँहरूको समस्याहरू राख्नु भएको छ, त्यसको जानकारीको नाताले म हरेक कुरालाई जोड दिनेछु। यहाँ दुईटा खालका विकासका कुराहरू हुन्छन्, एउटा केन्द्रीय सरकार।